जानेछौँ। नमस्ते नमस्ते। आज चाहिँ नासुको अहिले छैन है, नासुको सेड्युल चाहिँ अलि पछाडि छ। आज मैले एनटिसी, एनइए र खरिदारका साथीहरूलाई सँगै राखेर आज शुक्रबार पनि यसो गुड फ्राइडे मनाऊँ, तपाईँहरूसँग छलफल गरौँ भनेर मात्रै आएको छु। आज कन्टेन्टमा हामी त्यति जाँदैनौँ, तर तपाईँहरूलाई चाहिँ अलिकति पढ्ने आइडियाहरू, खरिदारमा नयाँ साथीहरू जोइन हुनुभएको छ उहाँ साथीहरूका लागि, र कोही साथीहरू भर्खर स्टार्ट गरिरहनु भएको छ उहाँ साथीहरूका लागि, र अनि चाहिँ नेपाल टेलिकमका साथीहरूको सिलेबस, एनइएका साथीहरूको सिलेबस र चाहिँ तपाईँको खरिदारका साथीहरूको सिलेबसको बारेमा थोरै जानकारी गराउनका लागि म तपाईँहरूमाझ उपस्थित भएको छु। साथीहरू, एनएलाई पनि हो सर, सबैलाई हो, एनइएलाई पनि हो, खरिदारलाई पनि हो, एनटिसीलाई पनि हो, सबैलाई धेरै कुराहरू मिल्छ। ती धेरै कुराहरू मिल्ने कुराहरूमध्येबाट अब तपाईँहरूको कुन कुन मिल्छ हेर्नु होला। तिनटैको सिलेबस लिएर आएको छु। ल, कुन खण्डलाई भन्नुभएको छ, कुन खण्डलाई नसोध्नु, आज खण्ड सण्ड केही पनि छैन है, खण्ड केही पनि छैन। आज तपाईँहरूसँग छलफल गर्न मात्रै आएको, गुड फ्राइडे मनाउन आएको मैले भनिसकेको छु अघि नै। र अलिकति सिलेबस डिस्कसन सबैको है। सुरुमा खरिदारको हेर्छौँ, त्यसपछि तपाईँको डिस्कसन, गुड डिस्कसन। सुरुमा खरिदारको हेर्छौँ, खरिदारको हेरिसकेपछि तपाईँहरूको एनइएको हेर्छौँ, एनइएको हेरिसकेपछि एनटिसीको हेर्छौँ, अनि तपाईँहरू त्यहाँबाट हेर्नुहोला के के मिल्दो रहेछ, तपाईँहरूलाई फाइदा नै हुन्छ। जस्तो खरिदारको फर्म भर्ने डबल दस्तुरमा फर्म भर्ने म्याद अझै छ, एनटिसीको फर्म भर्ने म्याद अझै छ। सो तपाईँहरू जो एनइएको तयारी गरिरहनु भएको साथीहरू छ, उहाँहरूले चाहिँ धेरै कुराहरू मिल्यो र केही कुराहरू मात्रै पढ्नुपर्ने भयो भने त तपाईँहरू फर्म भर्न सक्नुहुन्छ, हो कि होइन? हो, खरिदारको सेकेन्ड पेपर हो भन्नुभएको छ, हो खरिदारको सेकेन्ड पेपर हो। अब ध्यान दिनुहोस् है, अब तपाईँहरूले रिटर्न पेपरको तयारी गर्नु पर्यो। रिटर्न पेपरलाई अहिले हामीले धेरै फोकस गरेका छैनौँ। फोकस नगर्ने कारण चाहिँ सिलेबसको डिस्कसन नि कि क्लास भन्नुभएको छ, डिस्कसन पनि केही कुराहरू जानकारी गराउँछु, क्लास जस्तो पनि जे मान्नुहुन्छ उसलाई त्यही मान्नु, यसलाई जे मान्नुहुन्छ त्यही मान्नुहोस् है, जे को रूपमा लिनुहुन्छ त्यही मान्नुहोस्। यो क्लास पनि हो, सिलेबस डिस्कसन पनि हो, सबै है। सर मेरो एसएमएस आएको छ भन्नुभएको छ, मजाले आएको छ सुरेन्द्रजी। सुरेन्द्र मात्रै देखेँ मैले, बियुडी छ, बुढा हो कि के हो थाहा भएन मैले, बुढा थोकी हो कि के हो है। ल एभ्रिथिङ होइन सर। सर खरिदारको इक्जाम चाहिँ कहिले हो? फर्स्ट पेपरको वैशाखको 20 गते होला नि है। त्यस्तो रुटिन त तपाईँहरूलाई थाहा हुनु पऱ्यो नि होइन। कृषि विकास बैङ्कमा आइएससी गरेकोले लेखापाल प्रशासनमा भर्न पाउँछ कि पाउँदैन भन्नुको छ। त्यो ब्याङ्किङतिरको चाहिँ हेर्नुपर्छ है, क्वालिफिकेसन के मागेको छ त्यो भ्याकेन्सीमै दिएको हुन्छ, त्यो अनुसार तपाईँहरू भर्नुहोला। अब ध्यान दिनुहोस् है, मेरो कुरा सुन्नुहोस्। म चाहिँ सुरुमा खरिदारको जुन सिलेबस छ त्यसको बारेमा अलिकति जानकारी गराउँछु है। अब एनइएकोले लिन मिल्छ आज क्लास, ल लिन मिल्छ भन्दै हुन्छ, बोलाएकै एनइएलाई पनि छौँ, सबैको यही क्लास हो क्या आज तपाईँहरूको है। सर भ्रष्टाचार होइन, अब नयाँ पढ्ने भन्नुको छ, केही कुरा मात्रै संशोधन भएको छ, त्यही संशोधन भएको कुराहरू थप्ने हो। त्यो थप्ने कुराहरू त थपिहाल्छौँ नि हामी। सर एजुकेसनल फ्याकल्टीले फोर्थ लेभलमा मिल्छ कि मिल्दैन सर भन्नुभएको छ, प्रशासनमा त मिलिहाल्छ नि, मजाले मिल्छ, प्रशासनमा जसले मिल्छ है। ल अब मेरो कुरा सुन्नुहोस् है। सुरुमा मैले खरिदारतिर गएँ। अब जति पनि साथीहरू खरिदारका नयाँ भर्ना हुनुभएको छ, नयाँ एडमिसन हुनुभएको छ, पुराना साथीहरूलाई त मैले धेरै कुरा भनिसकेको छु। नयाँ साथीहरूको लागि अब तपाईँहरूको सेकेन्ड पेपर है, सेकेन्ड पेपर भनेको फर्स्ट खण्ड 40 अङ्कको, त्यसपछि 40 पछि सेकेन्ड खण्ड चाहिँ 30 अङ्कको र थर्ड खण्ड चाहिँ तपाईँको कतिको हुन्छ म्याथमेटिक्सबाट 30, 30 30 60 40 कति हुन्छ 100, फुल मार्क्स 100 को हुन्छ। यो चाहिँ तपाईँहरूले बुझ्नु पर्यो है। अब मेरो कुरा सुन्नुहोस् है, तपाईँहरूको चारवटा प्रश्न 5 अङ्कको 20 र दुईवटा प्रश्न कति अङ्कको 10, यो पनि कति भयो 20 भनेपछि त टोटल 40 भयो। यसबाट सोध्ने भनेको। अब पढ्नुपर्ने कुराहरू यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ के के छ। कार्यालय र कर्मचारीमा कार्यालय परिचय, महत्त्व र प्रकार। अब यो चाहिँ कसमा छ, एनटिसीमा पनि मिल्छ, एनइएमा पनि मिल्छ। अलि जुम गर्नुहोस् सर भन्नुभएको छ, ल मैले जुम गरेँ है। ल अब एनइएका साथीहरूलाई मैले पढाएको छु, तपाईँहरू यतै हुनुहुन्छ है, पढाएको छु यो सबै तपाईँहरूको लागि मिल्छ। अब यो सँगै राखेर पढाउँदाखेरि तपाईँहरूले भन्नुहुन्छ छुट्टै चाहियो, डेडिकेटेड चाहियो। अब मिल्ने कुरा नि किन छुट्टै पढ्नु पर्यो, एउटैमा मिले भइगयो भन्छु म। किनकि तपाईँहरूलाई ल एनइएलाई पनि पढाउनु पर्यो, एनटिसीलाई पनि पढाउनु पर्यो, उता तपाईँको के भन्छ खरिदारलाई पनि छुट्टै छुट्टै पढाउनु पर्यो भने तिनवटा क्लास चाहियो। अब त्यो तिनवटा क्लास एउटैमा राखेर एकै दिन अलि लामो क्लास दिने, राम्रो दिने भयो भने त झन् राम्रो हुन्छ नि त हामीलाई हो। अब कुरा सुन्नुहोस् है मेरो।
यो चाहिँ तपाईहरुको मिल्छ। कार्यालय, यसको परिचय, महत्त्व, कार्य र प्रकार सबैमा मिल्छ। सहायक कर्मचारीका कार्य र गुणहरू सबैमा मिल्छ। त्यसपछि कार्यालय स्रोत साधन एनइए को फिफ्थमा छैन तर फोर्थमा छ है, अरू चाहिँ एनटिसीमा मिल्छ। कार्यालय सञ्चारको महत्त्व, किसिम र साधन यो पनि मिल्छ सबैकोमा है। त्यसपछि कार्यालय कार्यविधि भन्ने छ, पत्र व्यवहार, परिचय, उद्देश्य र चिठी पत्रका गुणहरू यो मिल्छ। चिठी पत्रका प्रकार, प्रयोग र प्राथमिकता आधारमा भनेर तोकेरै दिएको छ, यो पनि मिल्छ। दर्ता चलानीका कुराहरू मिल्छन्, सूचना, परिपत्र, तोक आदेशका कुराहरू पनि मिल्छन्, सबै मिल्छन्। आज ईश्वर अधिकारी सरको क्लास छैन र भन्नुभएको छ, त्यो सेड्युल हेर्नु होला है। अब कसको क्लास छ कसको क्लास छैन भन्ने कुरो सबै मलाई जानकारी हुँदैन है। ल शनिबार के अरे आइतबारबाट तपाईँहरूको चाहिँ सबैलाई मिल्ने एनइए, एनटिसी र चाहिँ खरिदार तिनटैलाई मिल्ने गरी मैले क्लास दिन्छु है, मैले क्लास दिन्छु रिटर्नको। सर मेरो यहाँ म्यासेज आएको छ भन्नुभएको छ, आएको छ, आएको छ। अब म चाहिँ यहाँ बिजी भएको बेला माथि गएको हुनसक्छ, धेरैको म्यासेज आएको छ है। निजामती ऐन यो साल आउँछ कि नै भन्नुभएको छ, त्यो त आएपछि मात्रै थाहा हुन्छ, अहिले केही पनि थाहा हुँदैन। तर तपाईँको इक्जामभन्दा अगाडि आउँदैन, तपाईँको इक्जामभन्दा अगाडि आउँदैन। सो पुरानै पढ्ने हो, ढुक्कसँग पढ्दा हुन्छ है। सेकेन्ड पेपरको हजुरले पढाउनुहुन्छ अबबाट भन्नुभएको छ, मैले नै पढाउने हो, मैले नै पढाउने हो, सुरु मैले नै गरेँ। कार्यालय त एनइएमा छैन त सर भन्नुभयो, किन छैन कार्यालयको बारेमा छ। ल प्रशासनमा छ है, लेखामा नहुन सक्छ, प्रशासनमा छ। ल अब सुन्नुहोस् है, त्यसपछि टिप्पणी लेखन, टिप्पणी तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू यो पनि छ, एनइएमा छ। अनि प्रतिवेदन लेखन, प्रतिवेदन तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू यो भयो। अभिलेख व्यवस्थापन यो पनि छ, अभिलेखको परिचय, उद्देश्य र प्रकार, अभिलेख व्यवस्थापनमा आधुनिक प्रविधिको प्रयोग, यो चाहिँ अब खरिदारमा नि छ, एनटिसीमा नि छ है। तर एनइएमा चाहिँ आधुनिक प्रविधिको प्रयोग भनेर छुट्टै टपिक छैन जस्तो लाग्छ है। सिलेबस हेर्नु होला तपाईँहरू, के के मिल्छ हेर्नुहोस् है। लेखामा छैन, लेखामा छैन, प्रशासनमा छ, त्यही भने मैले, म लेखामा पढाउँदै पढाउँदैन, प्रशासनलाई मात्र पढाउँछु है। ल अब अर्को फाइलिङको परिचय, आवश्यकता, विधि एवं तरिकाहरू, यो एनइएमा पनि छ, अनि चाहिँ एनटिसीमा पनि छ, खरिदारमा पनि छ। अनुक्रमणिकाको परिचय, महत्त्व र प्रकार हेर्नुहोस् है, सर र हेर्नुहोस् अब पुरै त। अब बैठक व्यवस्थापन तथा निर्णय यो चाहिँ तपाईँको एनटिसीमा छ, अनि चाहिँ यता पनि छ, हाम्रो खरिदारमा छ, एनइएमा छ कि छैन हेर्नु होला है। अब पछि अहिले थाहा हुन्छ। बैठक व्यवस्थापन तथा निर्णय अभिलेख, सम्पर्क र सेवा के अरे जनसम्पर्क र सेवाग्राही गुनासो व्यवस्थापनको तरिका विधि यो दुइटैमा छ। अब खण्ड खमा पुग्यौँ, यो खरिदारको हेर्दैछौँ है अहिले। खण्ड ख पनि तपाईँको दुईटा प्रश्न 5 अङ्कको र दुईटा प्रश्न 10 अङ्कको गरी टोटल 20 10 30 अङ्कको सोध्छ। अब यसमा संविधान र नागरिक सचेतना भन्ने छ। अब संविधान र नागरिक सचेतनाबाट पनि हेर्नुहोस् है, नेपालको संविधान एनइएमा पनि छ यो प्रशासनमा है। अनि यो त नेपालको संविधान थोरै थोरै कुराहरू त एनइए को लेखा मिल्छ, तर यो एनटिसीसँग सम्बन्धित छैन, एनटिसीमा छैन। अब मौलिक हक र कर्तव्य भन्ने छ, राज्यको निर्देशक सिद्धान्त, नीति तथा दायित्व, त्यसपछि देहाका सङ्गठनको परिचय तथा कार्यहरू, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षकको कार्यालय, लोकसेवा आयोग, यो चाहिँ महालेखा परीक्षकको कार्यालय भन्ने उता लेखामा छ एनइए को, तर यसमा छैन, हाम्रो प्रशासनमा छैन। राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वसम्म चाहिँ हाम्रो छ है। अब अर्को आयो, अब यो आयो तपाईँहरूको के को प्रशासन सेवाको उसको लगभग त्यति नै हो है तपाईँहरूको सेकेन्ड खण्डबाट सेकेन्ड। अब बाँकी म्याथमेटिक्स छ, म्याथमेटिक्सको मैले हेर्दिनँ, त्यही भएर मैले सिलेबस पनि नराखेको। अब आयो कुरो कसको, एनइए को तपाईँको फिफ्थ लेभलको प्रशासनको। 1.1 मा के छ, नेपालमा जलविद्युतको सम्भाव्यता र विकास, विद्युत विकासमा विद्युत प्राधिकरण र निजी क्षेत्रको भूमिका भन्ने छ। दोस्रोमा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, विद्युत विकास विभाग, जल तथा ऊर्जा आयोग, विद्युत नियमन आयोग भन्ने छ। हेर्नु अब अघि मैले भनेको थिएँ नि के के मिल्छ भन्ने कुरो यहाँ छ। यो कार्यालय परिचय, महत्त्व र कार्य तथा कार्य वातावरण भन्ने छ। पत्र व्यवहार, दर्ता चलानी, परिपत्र अनि चाहिँ फाइलिङ प्रक्रिया, अनुक्रमणिका, टिप्पणी लेखन तथा टिप्पणी तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू, प्रतिवेदन लेखन, यो खरिदारसँग डिट्टो मिल्छ। तर I think Nepal टेलिकममा चाहिँ यो कहाँ छ, परिपत्र भन्ने छैन जस्तो लाग्छ है मलाई, परिपत्र र अर्को चाहिँ तोक आदेश भन्ने छैन। अब अभिलेख व्यवस्थापन यो पनि मिल्छ। माग फारम, खरिद आदेश, खर्च हुने माल सामान र खर्च भई नजाने माल सामान र सानो नगदीको यो खरिदारमा पनि छ, एनटिसीमा पनि छ, अनि तपाईँहरूकोमा पनि छ। कार्यालयमा जनसम्पर्क तथा सञ्चारको महत्त्व यो पनि छ।
अनि कार्यालयमा व्यवस्थापन सूचना प्रणाली पनि मिल्छ, यसको महत्त्व आवश्यकता, कर्मचारी प्रशासन, अवधारणा, कार्यक्षमता विकास, उत्प्रेरणा, मनोबल, नेतृत्व, कार्य सम्पादन, मूल्याङ्कन, कर्मचारी आचरण, विभागीय सजाय, यो कुराहरू चाहिँ छुट्टै छ, नासुसँग मिल्छ एनइएको फेरि है। नेपाल टेलिकममा परिपत्र छ तर तोक आदेश छैन, ए त्यसो भए त्यो मिल्दो रहेछ है, मिल्दो रहेछ परिपत्रलाई। अब सबै त मलाई नि त टपिकहरू थाहा हुँदैन। नेपाल विद्युत प्राधिकरणमा कर्मचारीको वृत्ति विकासको विद्यमान अवस्था तथा चुनौतीहरू भन्ने छ। त्यसपछि बजेट तर्जुमा कार्यान्वयन र अनुगमन तथा मूल्याङ्कन, यो नासुसँग मिल्छ, यो चाहिँ उसमा पनि छ, केमा छ, एनटिसीमा पनि छ है। ल खरिदारमा त नहुने कुरो भएन, खरिदारमा छ त्यो है। कहिलेदेखि हुन्छ भन्नुभएको छ, आजदेखि सुरु भयो, अब भोलि शनिबार बिदा हुन्छ, पर्सिदेखि हामी एनटिसी, एनइए र चाहिँ तपाईँको त्यो के भन्छ नेपाल टेलिकम तिनटैलाई मिल्ने टपिक कमनली जान्छौँ, मजाले बिस्तारै राम्रोसँग जान्छौँ है। काजल गुप्ताजीले के भन्नुभएको छ, मेरो म्यासेज आएको छ कि छैन? आएको छ, आएको छ है, तर मैले म्यासेज हेरेको छैन, यता ध्यान छ मेरो, त्यही भएर है। ल अब सुरु भयो है, अब ध्यान दिनुहोस्। अब सुपरिवेक्षण, नियन्त्रण, निर्देशन, समन्वयका बारेमा सामान्य जानकारी भन्ने छ, यो नासुसँग मिल्छ, अरूमा खासै छैन एनइएको। सार्वजनिक प्रशासन यो नेपाल टेलिकमसँग मिल्छ, नासुसँग मिल्छ, तर उता छैन, केमा छैन, तपाईँको सार्वजनिक प्रशासन खरिदारमा छैन। अनि सार्वजनिक सेवा प्रवाहको अर्थ, महत्त्व, सेवा प्रवाह गर्ने तरिका तथा माध्यमहरू, सेवा प्रदायकको भूमिका र सेवाग्राहीको अधिकार एवं दायित्वहरू, यो चाहिँ कुन कुनमा छ, तिनटैमा छ। के अरे खरिदारको I think third पेपरमा छ, हेर्नु होला है तपाईँहरू, खरिदारमा छ, अनि चाहिँ तपाईँको नासोमा पनि छ, यता चाहिँ तपाईँको एनटिसीमा पनि छ, यता चाहिँ एनइएम पनि भइगयो। नागरिक बडापत्र र ग्राहक सन्तुष्टि, नागरिक बडापत्र भन्ने चाहिँ तपाईँहरूको उसमा छ, के भन्छ खरिदारमा पनि छ, यता चाहिँ तपाईँको एनटिसीमा पनि छ। ग्राहक सन्तुष्टि खरिदारमा छैन तर एनटिसीमा छ। सुशासन अवधारणा अवयवहरू, यसको आवश्यकता, यो त सबैमा छ। त्यसपछि आन्तरिक नियन्त्रण, आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षणका कुराहरू पनि छन् लगभग सबै। अब खण्ड दुईटा खण्ड मात्रै छन् 50-50 अङ्कका। नेपालको विद्यमान संविधान भन्ने छ, प्रारम्भिक यो मिलिरहेछ है, खरिदारसँग मिल्छ हेर्नु, प्रारम्भिक भाग 1 नागरिकता, त्यसपछि यो अलि बढी छ, प्रारम्भिक भाग 1 र नागरिकता चाहिँ रिटर्नमा खरिदारतिर अनि नासुतिर त्यति फोकस हुँदैन त्यो। राज्यका के अरे मौलिक हक र कर्तव्य भयो, राज्यका निर्देशक सिद्धान्त, त्यसपछि राज्यका नीतिहरू। अब उतातिर खरिदारतिर लगभग यो तोकिदिएको छैन, तर यहाँ तोकिदिएकै छ राज्यका नीतिहरूमा कुन कुन पर्ने, प्राकृतिक साधन स्रोतको संरक्षण, सम्वर्धन र उपयोग सम्बन्धी नीति, त्यसपछि श्रम र रोजगार सम्बन्धी, यो दुईटा त घोकिदिए हुन्छ संविधानमा भएको है। खरिदारको तेस्रो पत्रको भएको छैन सर, पढाउनुहुन्छ सर, खरिदारको तेस्रो पत्रको निजामती सेवा पढाउनु भएको छैन सर, कहिले पढाउनुहुन्छ सर भन्नुभएको छ, त्यो पढाउँला, किन आत्तिनु भएको। अहिले चाहिँ फर्स्ट पेपरलाई तपाईँहरू फोकस गर्नु, किनकि मलाई डर छ तपाईँहरू फर्स्ट पेपर कस्तो पो गर्नुहुने भन्ने। अस्ति नासुको रिजल्ट हेर्दाखेरि त्यति राम्रो रिजल्ट आएको छैन है। तसर्थ अहिले त्यहाँ हेर्नुहोस्, दिनको एक हामी चाहिँ मतलब रिटर्नलाई पनि सँगै लैजान्छौँ आइतबारदेखि। त्यसै तपाईँको फर्स्ट पेपरको इक्जाम भइसकेपछि मजाले कोर्स सक्ने गरी हामी मिलेर पढाउँछौँ होइन। मेरो टपिक मैले, अरू सरहरूले पनि पढाउनुहुन्छ है। गण्डकीको लागि पनि हेल्प हुन्छ भन्नुभएको छ। अब गण्डकीको कहिले छ र गण्डकी? काजोल गुप्ता मेरो रिप्लाई दिनु न भन्नुभएको छ। अख्तियार दुरुपयोग आयोग ऐन संशोधन भएको छ सर भन्नुभएको छ। अख्तियार दुरुपयोग आयोग ऐन होइन, भ्रष्टाचार निवारण ऐन चाहिँ संशोधन भएको छ। गण्डकीमा नाम आयो सर, निजामती चाहिएछ सर भन्नुभएको छ। ए ल बधाई छ है तपाईँलाई, निजामती रोक्नु है अब त ल। त्यसपछि हेर्नुहोस् है, राज्यको दायित्व पढ्नुपर्छ तपाईँहरूले, राज्यको संरचना, राज्य शक्तिको बाँडफाँड भन्ने पढ्नुपर्छ, अनुसूचीहरू 1 देखि 9 सम्मका कुराहरू, यो चाहिँ कसमा पढ्नुपर्छ तपाईँहरूको एनएमा। नेपाल विद्युत प्राधिकरण प्रचलित आर्थिक प्रशासन विनियमावली भन्ने छ, यो चाहिँ अब ऐनको पाटो चाहिँ आयो है, ऐनको पाटो आयो। प्रारम्भिक पढ्नुपर्ने, लेखा र लेखा परीक्षण बेरुजु फर्स्यौट सम्बन्धी व्यवस्था परिच्छेद 5 पढ्नुपर्ने, परिच्छेद 6 पढ्नुपर्ने, परिच्छेद 16 पढ्नुपर्ने भनेको छ यहाँ। त्यसपछि नेपाल विद्युत प्राधिकरण ऐन 2041, विद्युत ऐन 2049, सूचनाको हक सम्बन्धी ऐन, यो चाहिँ मिल्छ है फेरि हाम्रो। अब हेर्नुहोस् है के के मिल्छ तपाईँहरू। सूचनाको हक सम्बन्धी ऐन एउटा मिल्छ, ल यो चाहिँ कता छ? सूचनाको हक सम्बन्धी ऐन यता नासुमा पनि छ, नासुमा पनि छ, खरिदारमा पनि छ, नेपाल टेलिकममा पनि छ, र विद्युत प्राधिकरण पनि यो मिल्छ। अब नियमावली चाहिँ मिल्दैन, यो एनइएमा मात्रै छ। विद्युत चोरी नियन्त्रण ऐन 2058 यो त एनइएमा मात्रै भयो। विद्युत चोरी नियन्त्रण नियमावली 2059, विद्युत यो पनि विद्युतकै भयो। विद्युत वितरण नियमावली 2078, त्यसपछि विद्युत महसुल सङ्कलन नियमावली 2078, भ्रष्टाचार निवारण ऐन 2059, यो चाहिँ एनटिसीमा छैन तर खरिदारमा चाहिँ मिल्छ है। यहाँ पढ्नुपर्ने कुरा पनि तोकिदिएको छ, भ्रष्टाचारको कसुर र सजाय, भ्रष्टाचारको निगरानी सम्बन्धी व्यवस्था, यति पढ्ने भनेको छ है। अब सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064, यो चाहिँ हाम्रो कहाँ कहाँ मिल्छ? एनटिसीमा पनि मिल्छ, खरिदारमा पनि मिल्छ र यता चाहिँ एनइएमा पनि छ। अब जग्गा प्राप्ति ऐन यो त यसको एनइएको नि, वातावरण संरक्षण 2076, वातावरण संरक्षण नियम 2077, यो चाहिँ तपाईँको एनइएको मात्रै भयो। अब गएँ म एनटिसीतिर, हेर्नुहोस् है। अब एनटिसीका साथीहरूको आयो ल। अब एनटिसीका साथीहरूको अब हेर्नुहोस् है, कार्यालय र यो चाहिँ सबैमा मिल्छ, हेर्नुहोस् खरिदारसँग मिल्छ है, मजाले मिल्छ। कार्यालय साधन स्रोत पुरै, दर्ता चलानी, टिप्पणी लेखान, यो सबै अघि हेरिसक्यौँ नि हामीले, यो मिल्छ। फाइलिङ तरिका, त्यसपछि पञ्जिका अनुक्रमणिका है, कार्यालय व्यवस्थापनमा कम्प्युटर प्रणालीको आवश्यकता र महत्त्व, कम्प्युटर प्रणालीको भन्ने छ, त्यहाँ चाहिँ आधुनिक प्रणालीको भन्ने थियो, यो भयो। कार्यालयमा सञ्चारको महत्त्व, प्रकार र माध्यम, कार्यालयमा जनसम्पर्क व्यवस्थापन, बैठक व्यवस्थापन र निर्णय माइनुट लेखन, सेवाग्राही गुनासो व्यवस्थापनका विधिहरू, जिन्सी श्रेष्ठताको परिचय र महत्त्व तथा जिन्सी व्यवस्थापन, आर्थिक कार्यप्रणाली र बजेट सम्बन्धी सामान्य जानकारी, यो पनि छ है। सर नेपाल विद्युत प्राधिकरणको सर पाँचौँ तहको परीक्षा कहिले हुन्छ? नेपाल विद्युत प्राधिकरणका साथीहरूले आत्तिनु पर्ने छैन, अदालतमा मुद्दा छ, जेठतिर फैसला हुन्छ भन्ने सुनिएको छ, त्यही असार साउनसम्म चाहिँ होला भयो भने है। जेठतिर कहिले हुन्छ फैसला अब अदालतको के भर, तर त्यस्तो टिप्पणी लेखन पढाउनु सर आज भन्नुभएको छ। टिप्पणी लेखन त एकचोटि भइसकेको छ एनटिसीलाई, अनि तपाईँहरूको एनइएलाई पनि एकचोटि भइसकेको छ। अब खरिदार विशेष चाहिँ छुट्टै हुन्छ, अहिले चाहिँ सबैलाई मिल्ने। भ्रष्टाचार निवारण ऐन अस्ति हामीले पढेको चेन्ज भएको छ सर, फेरि पढ्नुपर्छ, पढौँला नि त, किन आत्तिनु भएको ल। अब यता यो भयो तपाईँको एनटिसीको जिन्स यस्ता प्रणाली, आर्थिक कार्यप्रणाली, बजेट सम्बन्धी सामान्य जानकारी, लेखा प्रणाली, यो पनि मिल्छ प्रायमा, यो चाहिँ खरिदारसँग पनि मिल्छ। त्यसै खाताका प्रकार, डेबिट र क्रेडिटका नियमहरू, यो चाहिँ एनटिसीमा छुट्टै छ। गोसारा भौसर बैङ्क नगदी तथा बजेट हिसाब मिलान सम्बन्धी व्यवस्था, यो खरिदारमा पनि छ, तपाईँहरूको पनि छ। अब आयो कुरो नेपाल टेलिकमको, त्यही त आयो त यो त है। यी कुराहरू तपाईँहरूले पढ्नुपर्ने छ। मैले पढाउने पार्ट भने यही हो। अब यहाँ खरिदारको क्वेसनहरू पनि राखिदिएको छ। कार्यालय स्रोत साधन भन्नाले के बुझिन्छ, कार्यालयमा के कस्ता स्रोत साधनको उपयोग गरिन्छ, उदाहरणसहित वर्णन गर्नुहोस् भनेर सोधेको छ। कहिलेकाहीँ यसरी क्वेसन घुमाएर सोधिने गर्दछ। त्यसपछि प्राथमिकताका आधारमा चिठी पत्रका प्रकारहरू लेख्नुहोस्, साथै चिठी पत्रको ल संरक्षणमा है सहायक कर्मचारीले कसरी भूमिका निर्वाह गर्नुपर्दछ उल्लेख गर्नुहोस् भनेर यी क्वेसनहरू राखिदिएको छ। यो त उसको हो, खरिदार विशेष हो। अब यसलाई मैले हटाएँ। यसलाई हटाइसकेपछि अब तपाईँहरूलाई केही टिपहरू है ल। ल अब साथीहरू है, अब ध्यान दिनु होला। सर कोसी फोर्थ लेभलको फिजिकल क्लास हुन्छ कि नै भन्नुभएको छ। अहिले फिजिकल क्लास छैन है हाम्रो, फिजिकल क्लास छैन अहिले हाम्रो, फिजिकल क्लास छैन अहिले, अनलाइनलाई मात्र फोकस गरिएको छ। संविधान पढाउनुहोस् न सर भन्दै हुनुहुन्छ। संविधान त तपाईँहरूको उसमा छैन नि, फेरि के भन्छ एनटिसीमा छैन। ल अब रिटर्न पेपर कसरी लेख्ने हो? अब सही क्वेसन तपाईँले अहिले गर्नुभयो, रिटर्न पेपर कसरी लेख्ने। अब कसरी लेख्ने भन्नुको लागि त तपाईँहरूले पहिलो कुरो त बुझ्नु पर्यो। के बुझ्नु पर्यो भन्दाखेरि शीर्षक, शीर्षक है, शीर्षक बुझ्नु पर्यो। त्यसपछि शीर्षक भइसकेपछि ब्याकग्राउन्डका कुरा लेख्नु पर्यो। ब्याकग्राउन्ड अर्थात् यसलाई चाहिँ सुरुवात कसरी गर्ने है, अर्थात् स्टार्टिङ है, स्टार्ट कसरी गर्ने त्यो है, सुरुवात कसरी गर्ने त्यो भयो। ल त्यसपछि अर्को केमा ध्यान दिनुपर्दछ भन्दाखेरि कन्टेन्टमा ध्यान दिनुपर्दछ है। कन्टेन्ट भनेको कति दिने, कति लेख्ने, के लेख्ने भन्ने कुरो भयो यसमा कन्टेन्ट। त्यसपछि कन्टेन्ट दिइसकेपछि के, एन्डिङ। कन्टेन्ट भनेको यो बडी पार्टको कुरा गरौँ है, यसलाई बडी पार्ट। ल अब मैले भने के भन्दाखेरि तपाईहरुले ध्यान दिनुपर्ने कुरा र अनि अर्को कुरो तपाईहरुले केमा पनि ध्यान दिनुपर्छ भन्दाखेरि टाइम म्यानेज है। टाइम म्यानेजमा पनि ध्यान दिनुपर्छ। त्यसपछि क्वेसनको अङ्कभारलाई पनि ध्यान दिनुपर्छ है। अङ्कभारलाई पनि के गर्नुपर्छ, ध्यान दिनुपर्छ। यति कुराहरू। अनि अर्को कुरा तपाईहरुले अहिले चाहिँ रिटर्नमै कम्पिटिसन हुने भएकोले अब एनइएका साथीहरूलाई त त्यस्तो समस्या छैन, एनटिसीका साथीहरूलाई पनि त्यस्तो समस्या, किनकि उनीहरूको जोडिन्छ, उनीहरू कम्पिटिसन हुने भनेको फर्स्ट सेकेन्ड दुइटै मिलाएर हो। तर तपाईँहरूको जो निजामतीतिरका साथीहरू हुनुहुन्छ तपाईँहरूको समस्या भनेको के भन्दाखेरि अहिले तपाईँहरूको केमा रिटर्नमै हो तपाईँहरूको है, लिखित पत्रमै हो तपाईँहरूको के हुने, कम्पिटिसन हुने लिखित पत्रमा है। लिखित पत्रमा कम्पिटिसन हुन्छ। त्यो लिखित पत्रमा फेरि शुद्धाशुद्धि पनि हेर्नुपर्छ है, शुद्धाशुद्धि पनि अलिकति हेर्नुहोला, शुद्धाशुद्धिका विषयहरू पनि हेर्नुहोला। यति कुरामा ध्यान दिनुपर्छ तपाईँहरू। अब शीर्षक मैले जुन भने यो शीर्षक किन भने त, जस्तो क्वेसन तपाईँहरूलाई के सोध्यो, मानव तिनटैलाई मिल्ने, जस्तो एनटिसी, खरिदार र एनइए तिनटैलाई मिल्ने मैले क्वेसन के भने भन्दाखेरि ल कार्यालयका प्रकार है, प्रकारहरूमाथि प्रकाश पार्नु। सिम्पल क्वेसन है, मैले त्यो टप क्वेसनको पछि लागिनँ अहिले। प्रकारहरूमाथि प्रकाश पार्नुहोस् भन्ने क्वेसन सोध्यो मानौँ है, प्रकाश पार्नुहोस् भनेर क्वेसन सोध्यो मानौँ हो, कार्यालयका प्रकारहरूमाथि प्रकाश पार्नुहोस् भनेर सोधिदियो मानौँ। अब त सोधिहाल्यो भने अब कुरा के बुझ्नु पर्यो तपाईँहरूले भन्दा लेख्ने के, कति लेख्ने। अब यसलाई के सोध्यो, 5 नम्बर मात्रै दियो, सिधा सिधा कति नम्बरमा भने 5 नम्बर, यसलाई छुट्याएको छैन, मतलब दुईटा क्वेसन एउटैमा जोडेर पनि सोध्न सक्छ। कार्यालयको परिचय दिई यसका प्रकारहरूमाथि प्रकाश पार्नुहोस् भनेर 2 + 3 भनेर पनि सोध्न सक्छ क्वेसन हो। मैले अब यहाँ मैले जुन शीर्षकको कुरा गरेँ नि, त्यो शीर्षकको कुरा के हो भन्दाखेरि जहिले नि तपाईँहरू यो ल मानौ एक क्वेसन नम्बर 1 हो भने यहाँ बिचमा के लेख्नु होला, प्रश्न नम्बर 1 को उत्तर है, प्रश्न नम्बर 1 को उत्तर भनेर लेख्नु होला, ठिक छ नि। प्रश्न नम्बर 1 को उत्तर लेखिसकेपछि अब हामीलाई सोध्यो के, कार्यालयका प्रकारहरूमाथि प्रकाश पार्नुहोस् भनेर सोध्यो भने अब शीर्षक भनेको जे सोधेको छ त्यही शीर्षकमा जाने है, कार्यालयका प्रकारहरू हो कि होइन, केही यही सोधेको छ नि त, कार्यालयका प्रकारहरू भनेर शीर्षक लेख्ने। अब अन्डरलाइन गरेर एक, अब ब्याकग्राउन्ड, दोस्रो मैले के भनेको थिएँ, ब्याकग्राउन्ड अर्थात् स्टार्ट कसरी गर्ने भन्ने कुरा गरेको थिएँ नि, हो त्यसमा चाहिँ ध्यान दिउँ। सर क्लियर छैन मेरोमा मात्रै हो कि सबैकोमा, डेफिनेसन दिनु पर्दैन र भन्नुभएको छ। दुईटा तरिका छ, एउटा छुट्टै डेफिनेसन दिने, अर्को चाहिँ डाइरेक्ट क्वेसनले सोधेको शीर्षकमाथि प्रवेश गरेर डेफिनेसन दिने, दुईटा छ है। अब मैले युज गर्ने फर्मेट भनेको यो कुन फर्मेट, जुन फर्मेटमा मैले अहिले लेख्दैछु यो, अब यही भित्र डेफिनेसन दिन सक्नुहुन्छ नि त हो। ल अब हेर्नुहोस् है, मैले के भने सङ्गठनका दैनिक प्रशासनिक है, दैनिक प्रशासनिक, सङ्गठनका दैनिक प्रशासनिक तथा व्यवस्थापकीय कार्यहरू सफल रूपमा सम्पादन गर्न हो, सफल रूपमा सम्पादन गर्न तोकिएको स्थान है, स्थानको रूपमा रहेको कार्यालयका प्रकारहरूलाई है, के का प्रकारहरूलाई, कार्यालयका प्रकारहरूलाई प्रकारहरूलाई विभिन्न आधारमा भने है मैले, विभिन्न आधारमा निम्न बमोजिम है, अर्थात् निम्नानुसार प्रस्तुत गर्न सकिन्छ भनेर यसरी है। ल यो भने मैले। अब मैले के भने, मैले यसको डेफिनेसन पनि दिएँ, तर हिडन डेफिनेसन दिएँ। मैले के भने, सङ्गठनका दैनिक प्रशासनिक तथा व्यवस्थापकीय कार्यहरू सफल रूपमा सम्पादन गर्न है, सरी, सम्पादन गर्न तोकिएको स्थान के हो? कार्यालय हो भने, तर स्थानको रूपमा रहेको भनेको त्यही रूपमा रहन्छ, कार्यालय भनेको त्यही हो भने है, रहेको कार्यालयका प्रकारहरूलाई विभिन्न आधारमा निम्नानुसार प्रस्तुत गर्न सकिन्छ भनेर भने, ठिक छ नि। अब महादेवजीले भन्नुभएको छ डेफिनेसन दिनु पर्दैन र भन्नुभएको छ। अब यो फर्मेटमा भर पर्छ कि तपाईँहरूले कस्तो फर्मेट युज गर्नुहुन्छ भन्ने छ। अब तपाईँहरूले सर यो आउँदै गरेको खरिदार सङ्घको 2ND र 3R को फर्स्ट पेपर दिएपछि के 2 मन्थमा तयारी हुनसक्छ र सर मेहनत गऱ्यो भने? अब तपाईँमा भर पर्छ कति पढ्न सक्नुहुन्छ है। महादेव हो मेरो नेम, महादेवजी भने नि मैले, महादेव नै भन्दैछु मैले, के अरे, ए सरी है महादेव, सरी माधव रहेछ नाम, ल सरी है, यो आँखा चाहिँ अलिकति उ भएको छ क्या मेरो। अब सुन्नुहोस् है, सङ्गठनका अब तपाईँले कुन फर्मेट युज गर्नुहुन्छ भन्ने कुरा हो। अब यसको ठाउँमा कार्यालय भनेर एक लाइन कार्यालयको परिचय दिने, के अरे सङ्गठनको निश्चित उद्देश्य हासिल गर्न आर्थिक, भौतिक, मानवीय लगायतका स्रोत साधन र प्रक्रियाको संयोजन सहित स्थापित संयन्त्रलाई के भनिन्छ? कार्यालय भनिन्छ भनेर एक लाइन लेख्ने। त्यसपछि कार्यालयका प्रकारहरू भनेर त्यसरी लेख्न सक्नुहुन्छ। तर म के भन्छु भन्दाखेरि प्रकारहरू सोधेको छ, डेफिनेसन सोधेको छैन भने डेफिनेसनलाई छुट्टै स्थान नदिने, बरु कार्यालयका प्रकारहरू लेखेर त्यही भित्र डेफिनेसन दिइदिने। ल, सङ्गठनका दैनिक प्रशासनिक तथा व्यवस्थापकीय कार्यहरू सफल रूपमा सम्पादन गर्न तोकिएको स्थानलाई कार्यालय भनिन्छ। यसका प्रकारलाई विभिन्न आधारमा निम्नानुसार प्रस्तुत गर्न सकिन्छ भनेर पनि भन्न सक्नुहुन्छ। अर्थात् अर्को के पनि भन्न सक्नुहुन्छ भन्दाखेरि ल, सङ्गठनको निर्धारित लक्ष्य हासिल गर्न आर्थिक, भौतिक, मानवीय, प्राविधिक लगायतका स्रोत साधन र प्रविधिको संयोजनसहित स्थापित संयन्त्रलाई कार्यालय भनिन्छ। त्यसपछि यो चाहिँ सङ्गठनका दैनिक प्रशासनिक र व्यवस्थापकीय कार्यहरू सम्पादन गर्ने स्थान हो। यसका प्रकारहरूलाई विभिन्न आधारमा निम्न बमोजिम उल्लेख गर्न सकिन्छ भनेर यही भित्र पनि दिन सक्नुहुन्छ। यो भइसकेपछि विभिन्न आधारमा भनिसकेपछि त अब के के आधारमा, नम्बर क भने मैले के को आधारमा, स्वामित्वको आधारमा, के को आधारमा, स्वामित्वको आधारमा है, स्वामित्वको आधारमा भनेर अब 5 नम्बरमा सोधेको छ भने अब त्यो कार्यालयको डेफिनेसन दिनुको पछि नलाग्ने। पहिलो त स्वामित्वको आधारमा के भयो, सरकारी कार्यालय हो, सरकारी कार्यालय। त्यसपछि गैर सरकारी कार्यालय, ल गैर सरकारी कार्यालय हो कि होइन, गैर सरकारी कार्यालय। गैर सरकारी कार्यालयपछि के लेख्न सक्नुहुन्छ, अर्ध सरकारी कार्यालय हो। त्यसपछि सेवा सम्बन्धी कार्यालय, त्यसपछि व्यावसायिक कार्यालय भन्न सक्नुहुन्छ है आदि। ल पहिलो स्वामित्वको आधार। नम्बर खमा अब के भन्न सक्नुहुन्छ, औपचारिकताको आधारमा, औपचारिकताको आधारमा, औपचारिकताको आधारमा है, औपचारिकताको आधारमा भनेर दुईटा मात्रै हुन्छन् औपचारिकताको आधारमा त के, औपचारिक कार्यालय, औपचारिक कार्यालय र अनौपचारिक कार्यालय।
त्यसपछि नम्बर गमा शासकीय स्वरूपको आधारमा, शासकीय स्वरूपको आधारमा के? शासकीय स्वरूपको आधारमा तपाईहरु सङ्घीय कार्यालय हो, सङ्घीय अर्थात् के? केन्द्रीय कार्यालय, केन्द्रीय कार्यालय। त्यसपछि के? प्रादेशिक कार्यालय हो कि हैन? प्रादेशिक कार्यालय र स्थानीय कार्यालय। नम्बर घमा अरू के भन्न सक्नुहुन्छ भन्दाखेरि तपाईहरु ल के अरे आकारको आधारमा है, आकारको आधारमा के भन्न सक्नुहुन्छ? साना कार्यालय, साना कार्यालय, त्यसपछि मझौला कार्यालय, मझौला कार्यालय र ठुला कार्यालय। त्यसपछि नम्बर ङमा स्तरका आधारमा, ल स्थानीय स्तर कार्यालय, जिल्ला स्तर कार्यालय, त्यसपछि प्रदेश स्तर कार्यालय, क्षेत्रीय कार्यालय हो कि हैन? क्षेत्रीय कार्यालय, राष्ट्रिय स्तर कार्यालय, त्यसपछि के? अन्तर्राष्ट्रिय स्तर कार्यालय आदि भनेर भन्नुहुन्छ है। ल विभिन्न आधारमा विभिन्न प्रकारमा विभाजन गर्न सकिन्छ भनेर यो भयो है। अब यति भइसकेपछि लगायत अन्य भन्न सक्नुहुन्छ। र अब अतः हिँड्ने बेलामा के भन्नु पर्यो? हिँड्ने बेलामा कार्यालयहरूलाई ल कार्यालयका अथवा कार्यालयलाई विभिन्न आधारमा ल विभिन्न आधारमा विभिन्न प्रकारमा है प्रकारमा के गर्न सकिन्छ? विभाजन गर्न सकिन्छ। हरेक कार्यालयको हरेक प्रकारको कार्यालयको आफ्नै कार्यक्षेत्र र कार्यहरू, कार्यक्षेत्र र कार्यहरू नभनौँ, कार्य भनौँ है, कार्य रहेको हुन्छ भनेर यसरी। अब हेर्नुहोस् है सर, यति लेखे कति नम्बर आउँछ होला भन्नुभएको छ। नम्बर त नम्बर दिने भर पर्छ, नम्बरको पछि त अब यस्तो हुन्छ, तपाईहरुलाई धेरै दिने भनेको 3.5 हो, त्योभन्दा बढी दिँदैन है। अब हेर्नुहोस् है, मैले अघि कुरा गरेको थिएँ नि, के को कुरा गरेको थिएँ? शीर्षकको कुरा गरेको थिएँ। यो शीर्षक हो, यो शीर्षक हो। अर्को अनि मैले स्टार्टिङको कुरा, ब्याकग्राउन्डको कुरा गरेको थिएँ। यो चाहिँ तपाईँहरूको के हो, ब्याकग्राउन्ड हो, यो स्टार्ट गरेँ मैले। त्यसपछि कन्टेन्टको कुरा गरेको थिएँ, यो सोधेको कुरा हो। सोधेको कुरा सकेसम्म बढी दिने भने मेरो भनाइ त्यो है। ल ल ठिक छ नि। यो कुरा 5 मार्क्सको लागि अलि लामो त भएन सर भन्नुभयो, के को लामो भयो नि? सरकारी कार्यालय, गैर सरकारी कार्यालय, यो अर्ध यो एउटै लाइनमा अटाउँछ, एउटै लाइनमा लेख्नुहोस् त, अटाउँछ कि अटाउँदैन? यो त छुट्टै छुट्टै हामीले भोल्युम ठुलो पो बनायौँ त। यो त यो सरकारी कार्यालय, गैर सरकारी कार्यालय, अर्ध सरकारी कार्यालय, सेवा सम्बन्धी कार्यालय लेख्दा त एक लाइन मात्रै जान्छ, ल धेरै गए 2 लाइन जाला। अनि यो चाहिँ एक लाइनमै अटाउँछ, 3 लाइन, यो पनि एक लाइनमै 4 लाइन, यो पनि एक लाइनमा 5 लाइन, अनि यो 2 लाइनमा 5 2 7 लाइन। के बढी छ त? छ त बढी छैन। ल यही हो कुरा कहाँ कुरा बुझ्नु हो। यति त लेख्न सकिन्छ 5 नम्बरको लागि, यति पनि लेख्न सकिएन भने त के लेख्न सकिन्छ त? अनि त केही पनि लेख्न सकिँदैन। हो, यस्ता कुरामा तपाईँहरूले लेख्दाखेरि ध्यान दिनुपर्छ। अब यही क्वेसनलाई एक लाइनमा मात्र किन लेख्नु, कन्टेन्ट बढी पुर्याइदिए भइगयो नि। सकेसम्म भोल्युम बढी पुर्याउने हो क्या, अलिकति चलाक पनि त हुनु पर्यो नि। एउटैमा लेख्दा त धेरै थोरै देखिन्छ क्या, थोरै लेखे जस्तो देखिन्छ, तर यसरी लेख्दाखेरि धेरै लेखे जस्तो देखिन्छ। प्रदेश स्तर कार्यालय दुईचोटि आयो भने नलेख्ने एउटामा, प्रादेशिक कार्यालय आएको छ त्यही भएर भन्नुभयो होला तपाईँले, त्यो सङ्घीय संरचनाको आधारमा प्रकारहरू हुन् नि त, प्रकारहरू हुन्। प्रदेश स्तरको आधारमा पनि त प्रदेश स्तर कार्यालय पर्न सक्छ नि त, हो कि होइन? इन्डिङ सारेको छैन, माथि इनरोल गर्नु भन्नुभएको छ, इन्डिङ के सार्नुहुन्छ, त्यस्तो छैन इन्डिङ। इन्डिङ त आफैले पनि दिन सक्नुहुन्छ। अतः कार्यालयलाई विभिन्न आधारमा विभिन्न प्रकारमा विभाजन गर्न सकिन्छ र हरेक प्रकारको कार्यालयको आफ्नै कार्यक्षेत्र र कार्य रहेको हुन्छ भनेर भन्न सक्नुहुन्छ है। हो, यसरी तपाईँहरूले लेख्नुपर्छ। स्टार्टिङ शीर्षक दिनै पर्छ है, फेरि डाइरेक्ट लेख्ने बानी हुन्छ कसैको, कुरा बुझ्नुभयो नि? डाइरेक्ट लेख्ने बानी राम्रो होइन। जे चाहिँ सोधेको 5 नम्बरको पोइन्ट भन्नुभएको छ, 5 नम्बर भन्नाले कुन पो हो अब? 5 नम्बरको ए हो, स्तरका आधारमा है, स्तरका आधारमा हो, स्तरका आधारमा 5। यसरी तपाईँहरूले लेख्ने हो है। अब फर्मेटिङ चाहिँ थाहा हुनु पर्यो, अनि चाहिँ दिनुपर्ने कुरा चाहिँ दिनु पर्यो है। भित्रको स्थानीय स्तर कार्यालय, जिल्ला स्तर कार्यालय, प्रदेश स्तर कार्यालय, क्षेत्रीय कार्यालय, राष्ट्रिय स्तर कार्यालय र अन्तर्राष्ट्रिय स्तर कार्यालय है। 5 मार्क्समा निष्कर्ष नलेख्दा हुँदैन भन्नुहुन्छ, म चाहिँ भन्छु हुँदैन। तपाईँले नलेख्दा हुँदैन भनेर लेख्नु भएन, अर्कोले लेखिदियो भने ल यति कुरा बुझ्नुहोस्, ठिक छ नि। यो कुनको क्लास हो भन्नुभएको छ, यो चाहिँ नासुलाई के अरे नासुलाई नै मिल्छ, खरिदारलाई नै मिल्छ, एनइएलाई मिल्छ, एनटिसीलाई नै मिल्छ। खासमा यो तिनटै डेडिकेटेड आज मैले थोरै छलफल गरेको मात्रै हो है। ल अब लेख्ने कति भन्ने छ क्या तपाईँहरूको क्वेसन के हुन्छ, लेख्ने कति, ल 5 मार्क्सको लागि कति लेख्ने, 10 मार्क्सको लागि कति लेख्ने भन्ने छ। अब पेजको हिसाबले भन्नुहुन्छ भने एक पेज जति लेख्ने 5 मार्क्सको लागि कति लेख्ने, मिनिमम एक पेज लेख्नु पर्यो। म्याक्सिमम त तपाईँहरूसँग 7.5 मिनटको समय छ, तपाईँसँग स्पिड छ भने 1.5 पेज जति लेख्दा नि हुन्छ, फरक पर्दैन। कुरा बुझ्नुभयो है। अब मेरो चाहिँ मैले लेख्दै गर्दाखेरि भौगोलिक क्षेत्रका आधारमा विभाजन गर्न सकिन्छ होला सर, भौगोलिक क्षेत्रका आधारमा गर्न सकिन्छ नि, किन गर्न सकिँदैन, सकिन्छ त। त्यही त नि विभिन्न आधारमा विभिन्न प्रकारमा विभाजन गर्न सकिन्छ भने किन त? मान्छेका प्रकारलाई पनि विभिन्न आधारमा विभिन्न प्रकारमा विभाजन, मान्छेलाई पनि विभिन्न आधारमा विभिन्न प्रकारमा विभाजन गर्न सकिन्छ। उचाइको आधारमा अग्लो, होचो, अनि चाहिँ मिडियम हो कि होइन, मध्यम। त्यसपछि रङका आधारमा कालो गोरो, गहुँ गोरो हो कि होइन, सकिन्छ कि सकिँदैन? हो। ल जे इक्जाममा आउनु पर्यो लेख्न 2 पेज नि सकिन्छ हो। अब स्पिड भयो भने त्यस्तो नि हुन्छ क्या। अब स्पिड छ भने सकेसम्म कन्टेन्ट बढिदिनुहोस् भन्छु है मैले, तर लिमिटको कुरा गर्नुहुन्छ भने 5 नम्बरको लागि मिनिमम 1 पेज तपाईँहरूले लेख्नै पर्यो। मिनिमम 1 पेज 5 नम्बरको लागि र 10 नम्बरको लागि कति, मिनिमम 2 पेज चाहिँ भोल्युम पुर्याउनै पर्यो, ठिक छ नि। र यो पुर्याउँदै गर्दा पनि एक्स्ट्रा कुरा मतलब आउट अफ कन्टेन्टका कुरा बढी लेख्नुभन्दा पनि आउट अफ कन्टेन्टका कुरा बढी लेख्नुभन्दा पनि कन्टेन्टभित्रका कुरा बढी लेखिदिनुहोस् है। जस्तो तपाईँहरूलाई कार्यालयको परिचय सोधेको छैन, कार्यालयका प्रकारहरू सोधेको छ, परिचय तपाईँहरूलाई मजाले आउँछ। मानौँ ल 5 नम्बरमा सिधा सिधा कार्यहरू सोध्यो, परिचय मजाले आउँछ, तपाईँहरूले आधी पेज लेखिदिनु भयो, अनि चाहिँ त्यो चाहिँ के भन्छ त्यसको प्रकारहरू पनि आधी पेज मात्रै लेखिदिनु भयो भने त काम भएन। त्यो आधी पेजले केही पनि अर्थ राख्दैन। बरु परिचयमा धेरै टाइम खर्च नगर्नुहोस्, अलि कम लेख्नुहोस्, लेख्न त लेख्नुहोस्, कम लेख्नुहोस्, तर त्यसका प्रकारहरू बढी लेख्नुहोस्। कुरा बुझ्नुभयो? परिचय थोरै दिने है, परिचय थोरै दिने, धेरै नदिने। सोधेकोमा त फेरि दिनु पर्यो। जस्तो कहिलेकाहीँ कार्यालयको परिचय दिई यसका कार्यहरू अर्थात् यसको महत्त्व सोध्छ नि होइन। कार्यालयको परिचय दिई, कार्यालयको परिचय दिई, परिचय दिई यसको महत्त्व भनेर सोध्छ, अर्थात् यसका कार्यहरू भनेर सोध्छ। अब यो त 2 + 3 भनेर छुट्याएर दिएको हुन्छ नि। शीर्षकमा सुरुमा के राख्नु पर्यो? कार्यालयको परिचय नै राख्नु पर्यो। कार्यालयको परिचय। अब यो 2 नम्बरको लागि तपाईहरुले धेरै लेख्न सक्ने भनेको 4 देखि ल धेरै लेख्नेले 6 लाइन लेख्न सक्ने, र 3 नम्बरको लागि कति लाइन? 6 देखि 8 लाइन, अर्थात् 8 देखि 8 लाइन जति लेख्नु, 8 लाइन जति। कुरा बुझ्नुभयो? हो यसरी। साथीहरू ल यो कुरामा तपाईहरुले ध्यान दिनुपर्ने हुन्छ, कन्टेन्टमा विशेष ध्यान दिने है। अब कार्यालयको परिचय मैले भने 4 देखि 6 लाइन, फेरि त्योभन्दा धेरै लेख्ने होइन नि फेरि। अब सकेसम्म टक्क टक्क बुलेटिङमा लेख्दा राम्रो हुन्छ, धेरै ठुला अनुच्छेदहरू, धेरै ठुलो प्याराग्राफिङ टाइपको राइटिङ चाहिँ तपाईहरुले बनाउने होइन है। त्यसरी बनाउनु भयो भने तपाईहरुको टाइम किल हुन्छ र त्यो चेक गर्नेलाई पनि त्यो उसमा लेखेको क्या, त्यो प्याराग्राफमा लेखेको त्यति राम्रो लाग्दैन। कुरा बुझ्नुभयो नि? हो यो कुरामा चाहिँ तपाईहरुले विशेष लेख्दाखेरि अब त्यो लेखिसकेपछि मैले भने नि स्टार्ट अनि चाहिँ तपाईँको बडी पार्ट र इन्डिङ, यो तिनवटा कुरामा ध्यान दिनु होला। त्यसपछि कन्टेन्टमा बढी फोकस गर्नु होला। यति कुरा तपाईँहरूलाई जानकारी गराउँदछु। र अब हाम्रो यो नियमित कक्षा चाहिँ तपाईँहरूको एनटिसी खरिदार र चाहिँ नेपाल टेलिकमलाई मिल्ने टपिक, जुन टपिक मिले पनि तपाईँहरूले त्यसमा सहभागी हुनुपर्ने हुन्छ। यो हाम्रो त चाहिँ यस्तो छ उस्तो छ भनेर भन्न पाउनुहुन्न है। मिल्ने टपिक हामीले के गर्छौँ, सँगै पढ्छौँ, टक्क तपाईँहरूले टिक लाउनु पर्यो, यो चाहिँ हामीले पढिसकेका छौँ भनेर चाहिँ मिलाएर हामी पढ्छौँ है। बुलेटमा लेख्ने भनेको चाहिँ के हो नि सर भन्नुभएको, बुलेटमा लेख्ने भनेको अघि मैले लेखाएँ नि, भनेको जस्तो प्याराग्राफमा लेख्ने बानी हुन्छ नि कसैको, ल धेरै ठुलो प्याराग्राफ बनाइदिने क्या, यहाँदेखि सुरु गर्यो एउटा बुलेट यो प्याराग्राफ बनाइदिने, ठुलो प्याराग्राफ, त्यो होइन। बुलेटिङमा के सानसाना बुलेटहरू बनाउने यसरी, ल यसरी बुलेट बनाउने है, सानसाना बुलेटहरू बनाउने भनेको तपाईँहरूको बुदाहरू के बुदाहरू बनाउने, प्याराग्राफ नबनाउने कि बुदाहरू बनाउने है। ल यही कार्यालयबाट स्टार्ट गरौँला भन्नुभएको छ, कार्यालयबाट होइन अर्को टपिकबाट स्टार्ट गर्छौँ, कार्यालयबाट पछि पढ्ने सँगै है। सर सन्डेको कति बजेबाट हुन्छ त्यो रुटिनमा राखिन्छ, रुटिनमा राखिन्छ, त्यो रुटिन हेर्नुपर्छ तपाईँहरूले। हजुरको घर कता हो भन्नुहुन्छ, घर मेरो बैतडी हो। ल आजलाई यति गरेँ साथीहरू, अब मैले कन्क्लुड गरेँ र अब के अरे आइतबारदेखि हाम्रो क्लास हुन्छ, निरन्तर कक्षामा लाइभमा जोडिनु भएको जति पनि साथीहरू हुनुहुन्छ, जोडिन चाहनुहुन्छ भने हाम्रो के अरे उसमा वाट्सएपमा तपाईँहरू मेसेज गर्न सक्नुहुन्छ, कल गर्न सक्नुहुन्छ। आजलाई यति गरेँ, सबै साथीहरूलाई मिठो निन्द्रा र सुनौलो सपनाको शुभकामना। Good night, thank you very much.
ल सरलाई धेरै धेरै धन्यवाद। जति पनि साथीहरू अहिले जुममा हुनुहुन्छ र फेसबुक लाइभ हुनुहुन्छ, तपाईँहरूले प्रायोरिटी, अहिले धेरैजना साथीहरू खरिदारको हुनुहुन्छ, प्रायोरिटी फर्स्ट पेपरलाई दिनु। तर यो एक हप्ताको लागि, यो महिनाको अन्तिमसम्म चाहिँ हाम्रो एक हप्ताको लागि महेश कोली सरले तपाईँहरूलाई रिटर्नमा कसरी तयारी गर्ने भनेर टपिकमै छिरेर नै तपाईँहरूलाई दिनुहुन्छ। तर वैशाखको 20 गतेसम्म चाहिँ फर्स्ट पेपर मात्र जान्छ है। 2 गतेबाट चाहिँ तपाईँहरूको आइक्यू र जीके र आइक्यू मात्र हुन्छ। अहिलेको यो हप्ता, अब आउने हप्ता चाहिँ तपाईँहरूको रिटर्न पनि हुन्छ। रिटर्नको पनि हेर्नु। म्याथको चाहिँ अब फर्स्ट पेपरको एक्जाम सकेपछि मात्र हुन्छ। बिचमा 1-2 दिन चाहिँ एक्जाम लिएर त्यसको फिडब्याक गरौँला। र संस्थागत अब हाम्रो महेश कोली सरले तपाईँहरूलाई एनइएको साथीहरूलाई फर्स्ट पेपरको सब्जेक्टिभ पनि पढाउनुहुन्छ, खरदारको साथीहरूलाई न्याय र लेखाको बाहेक अरू सबै पढाउनुहुन्छ, र यता एनटिसीको चाहिँ संस्थागत ज्ञानहरू पनि सरले नै पढाउनुहुन्छ, तर अलि पछि हुन्छ। त्यो कुरा तपाईँहरूलाई जानकारी गराएँ। दोस्रो र तेस्रो वर्ष परीक्षा सादा पेपरमा हुन्छ, हो सादा पेपरमा हुन्छ, लाइनिङमा हुँदैन नि। त्यो कुरा बेसिक कुराहरू सरले पनि भन्नुभयो होला, तपाईँहरूले बुझ्नुपर्ने कुरा हो है यो चाहिँ। ल आजलाई यति नै गरौँ। यसरी नै रिटर्न क्लास हुन्छ। तपाईँहरूलाई केही प्रब्लम भयो भने टेक्निकल सपोर्टमा आउनु। हाम्रै एपमा हामीले बिस्तारै अब सेकेन्ड पेपरको पनि लेखेर तपाईँहरूले हामीलाई पठाउन मिल्ने सिस्टम चाहिँ हामीले गर्दैछौँ साथीहरू। त्यही भएर केही धैर्यता गर्नुहोला। हाम्रो एप, नयाँ एप पनि चलाउनु होला, बिस्तारै अपडेट गर्दै जाछौँ। अहिले सुरुमा चाहिँ अलिअलि लोडिङ भएको कारण चाहिँ के हो भन्दा हाम्रो पम्पाज एजुकेसनको एप्लिकेसनमा धेरै अपडेट गर्नुपर्ने, दिनमै 10-12वटा भन्दा बढी अपडेटहरू गरिरहेका छौँ। त्यो भनेको हाम्रो सर्भरसँग कनेक्ट भएको हो। अब एक हप्ताभित्रमा तपाईँहरूकै मोबाइलमा लोड हुने बनाएपछि चाहिँ एकदम स्मुथली चल्छ है। त्यो हामीले जानी नजानी जानी जानी पनि तपाईँहरूलाई यो स्लो भएको है साथीहरू। यो चाहिँ किनभने हरेकचोटि तपाईँहरूले जुनसुकै पनि फोल्डर खोल्दाखेरि, फाइल खोल्दाखेरि हाम्रो सर्भरमा गएर ओपन हुनुपर्ने कारणले र धेरैजना हाम्रो अहिले चाहिँ 2000 3000 भन्दा बढी साथीहरूले चाहिँ डेस्कटपमा र एपमा गरेर चलाइरहनु भएको छ एकैचोटि, त्यसले गर्दा अलिअलि स्लो भएको हो। एक हप्तापछि त्यस्तो प्रब्लम आउँदैन। त्यसपछि चाहिँ तपाईँहरूकै मोबाइलमा अपडेट गरेपछि चाहिँ तपाईँहरूकै मोबाइलमा अलिकति धेरै एमबी बनाएर त्यसलाई हामीले स्मुथली बनाउँछौँ है, त्यो गर्नु होला। र पिडिएफ चाहिँ डाउनलोड हुँदैन साथीहरू, त्यति कुरामा ढुक्क हुनुहोस्। तर प्रिन्ट गर्न मिल्ने चाहिँ सुविधा दिन्छौँ है, डाउनलोड चाहिँ हुँदैन, अफलाइन सेभ गरेर मिल्छ कि प्रिन्ट गर्न मिल्ने बनाउँछौँ, त्यति कुरामा चाहिँ हामीले गऱ्यौँ। नोटिफिकेसन खुल्दैन त्यसै कारण हो। अब तपाईँहरू त्यत्रो विद्यार्थी हुनुहुन्छ, सबैजनाले नोटिफिकेसन ओपन गर्दा हाम्रोमा लोड भएको हो। त्यो चाहिँ किन हो भने अहिले चाहिँ सर्भरमा नै ओपन हुनुपर्ने कारणले त्यस्तो भएको छ साथीहरू। अबको एक हप्तामा त्यस्तो हुँदैन। त्यो हामीले एकदम नयाँ टेक्नोलोजी युज गरेर बनाएको छौँ, एकदमै लङ लास्टिङ हुने गरेर बनाएको छौँ र हरेकचोटि अपडेट गर्दाखेरि तपाईँहरूकै मोबाइलमा अपडेट गर्नुपर्ने कारणले चाहिँ त्यो हामीले त्यस्तो गरेका छैनौँ। त्यो चाहिँ हामीले अब मिलाएर चाहिँ गराउँछौँ है। र हाम्रो खरिदारको यसरी नै तपाईँहरूले लिन चाहनुहुन्छ भने 4000मा 4Kमा चाहिँ तपाईँहरूले फुल कोर्स लिन पाउनुहुन्छ। हाम्रो महेश सर हुनुहुन्छ, एनपी खनाल सर हुनुहुन्छ, कमल सर हुनुहुन्छ, अन्य सरहरू पनि जोडिँदै जानुहुन्छ। रिटर्नमा जिकेको लागि दिपक सर हुनुहुन्छ, सुजन सर हुनुहुन्छ, त्यसै गरी मनोज सर हुनुहुन्छ, अन्य सरहरू पनि हाम्रोमा जोडिनुहुन्छ, भीम राणा जिज्ञासु सर पनि जोडिनुहुन्छ है। त्यसै गरी हाम्रो प्रमोद रिजाल सर पनि जोडिनुहुन्छ है। क्रमशः रूपमा जान्छ। जिके चाहिँ मजाले पढ्नुहोस्, आइक्यूको चाहिँ भोलि फिडब्याक हुन्छ साथीहरू 8 to 9 PM, त्यो पनि हेर्नु होला है। त्यति भन्दै अहिलेलाई चाहिँ म बिदा हुन्छु। के भन्नुभएको छ सर, मेरो म्यासेज आउँदैन हेर्नु भन्नुभएको छ रविदासजीले। रेस्पोन्स आउँछ है, यहाँ सबैको म्यासेज आइरहेछ है। हाम्रोमा अब कहिले 150 जना, 200 जना, 300 जना साथीहरू हुनुहुन्छ, सबैले म्यासेज पठाउँदा सरले व्हाइट बोर्डमा हेरिरहनुहुन्छ, त्यस कारणले चाहिँ स्क्रिनमा तपाईँहरूको म्यासेज चाहिँ माथि गइहाल्छ क्या, त्यही भएर है। कमल सरले के पढाउनुहुन्छ? कमल सरले लेखाको पाठ पढाउनुहुन्छ है, लेखाको पाठ। एनइएको आइक्यू कहिलेबाट हुन्छ? एनइएमा नि आइक्यू छ र अहिले? एनइएमा नि आइक्यू छ र साथीहरू? एनइएमा त म्याथ छ है, म्याथ छ तर अब्जेक्टिभ्समा छ होला। एनइएको पनि हुन्छ, नआत्तिनु होला है, एनइएको हुन्छ। अब एनइएको लागि चाहिँ हाम्रो 5 मार्क्सको छ भन्नुभयो, हो 5 मार्क्सको फर्स्ट पेपरमा छ जस्तो छ है। त्यो चाहिँ आइक्यू भन्दैन, म्याथ भन्छ त्यसलाई, म्याथकै पोर्सन हो तर अब्जेक्टिभ्समा सोधेको छैन हो। एनइएको फर्स्ट पेपरको अब्जेक्टिभ क्लास कहिलेदेखि हुन्छ भन्नुभयो।
अब्जेक्टिभ्स त अहिले भइरहेछ त, अब दिपक सरको क्लास लिनु न। हाम्रो दिपक सरले चाहिँ तपाईँहरूलाई एभ्री डे एभ्री टाइम चाहिँ के हुन्छ, एभ्री टाइम चाहिँ तपाईँहरूलाई के भन्छ, यो एक महिना डेढ महिना।